Indigenous Voice.
लोप उन्मुख आदिवासी जनजाति सुरेलको जातीय संस्था सुरेल जाति उत्थान समाजले सुरेल मातृभाषा संरक्षण र प्रवर्धन सम्बन्धी चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। समाजका कार्यवाहक अध्यक्ष सुरज सुरेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा लामा ह्योल्मोले उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ह्योल्मोले लोपोन्मुख जातिको उत्थान र विकासका लागि राज्यले प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको थियो। आदिवासी जनजाति आयोगका उपसचिव सुरेन्द्र थापा मगरले आदिवासीको अधिकारका लागि आयोगले काम गरिरहेको जानकारी दिनुभयो। यसअघि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका निमित्त प्रमुख राम मादिनले शुभकामना मन्तव्य राख्नुहुँदै प्रतिष्ठान आदिवासी जनजाति संस्थाहरूसँग मिलेर काम गरिरहेको बताउनु भएको थियो।
यो समुदायहरूको त भाषा संस्कृतिहरू जगेर्ना गर्नको लागि चाहिँ हामी झनै सेन्सिटिभ हुनुपर्छ भन्ने लागेको छ र यो सन्दर्भमै आदिवासी जनजाति प्रतिष्ठानले यहाँहरूलाई सानो सहयोग गरेको हो र यहाँको प्रतिबद्धता अझै ठुलो छ। यो सबैभन्दा खुसीको कुरा यो हो, आफ्नो भाषा आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर आज यो कार्यक्रम भइरहँदा यहाँहरू आफ्नो गाउँ बस्ती आफ्नो व्यस्तताको बावजुद यहाँहरू भेला हुनुभएको छ आज यहाँ। यसमा म प्रतिष्ठानको तर्फबाट एकदमै धेरै खुसी व्यक्त गर्दछु र भाषा भनेको चाहिँ वास्तवमा समुदायको सबैभन्दा ठुलो पहिचानको कुरा हो। त्यो पहिचान जब भाषा बचे संस्कृति बच्छ, संस्कृति बचे इतिहास सभ्यताहरू बच्छ र त्यसले जातिले बचाउँछ। यो सन्दर्भमा यहाँहरू एकदमै संवेदनशील हुनुहुन्छ भन्ने लागेको छ र यो संवेदनशीलता अझै पनि कायम हुँदै गरोस् र प्रतिष्ठानको तर्फबाट यहाँलाई सहयोग गर्नुपर्ने कुराहरू हाम्रो चाहिँ पक्कै पनि सहयोग हुने नै छ।
नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान सचिव विकास सुरेलले लोपोन्मुख सुरेल जातिको भाषाको वक्ता लोप हुन लागेकोमा चिन्ता व्यक्त गर्नुभयो। अन्तर्जातीय विवाह गर्ने सुरेलहरूको बाध्यता र करिब 250 मात्र जनसङ्ख्या रहेको कारण भाषा लोप हुन लागेको उहाँले प्रश्न पार्नुभयो। अर्का वक्ता पूर्व महासचिव विनोद सुरेलले आदिवासी जनजातिभित्र लोप उन्मुखलाई गरिने असमानताको व्यवहारले अन्याय भएको बताउनुहुँदै लोप उन्मुखको संरक्षण नीति आवश्यक भएको बताउनुभयो। कार्यक्रममा सुरेल बालबालिका तथा किशोर किशोरीहरूले परम्परागत नृत्य, गीत तथा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरेका थिए।
Indigenous Voice.